देशमा कम्युनिस्ट शासन छ, कम्युनिस्ट शासनले कहिले पनि संविधान मान्दैन भन्ने कुराको हामीले हेक्का राख्नुपर्छ भन्ने कुराको पहिलो निवेदन गर्न चाहन्छु। यो संविधान नै यस्तो संविधान हो जो संविधानको चाहिँ र ब्याकबोनको रूपमा अदालत रहन्छ, स्वतन्त्र अदालत रहन्छ। त्यही स्वतन्त्र अदालतले संविधानलाई पुरस्कृत र सांस्कृतिक बनाउँछ। संविधानको व्याख्या सर्वोच्च अदालतले गरेको व्याख्याकै आधारमा त्यो ठिक ठाउँमा पुग्छ। अब संविधान नै नमान्ने मान्छे बसिसकेपछि यो संस्कृति कसरी हुन्छ, यो अगाडि कसरी बढ्छ? अहिले पनि तपाईँले सुनिरहनु भएको छ, केपी ओलीले मैले विघटन गरेको ठिक छ, त्यो संविधानको व्याख्या चाहिँ सर्वोच्चले अपव्याख्या गर्यो भनिरहनु भएको छ। अनि संविधान नै नमान्ने मान्छेको अगाडि यो चाहिँ हामी गणतन्त्रलाई तर अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको हामीले सोच्नुपर्छ। हामी नेपाली काङ्ग्रेसका जनहरूले हामीले के विचार गर्नुपर्छ? हामीले चाहिँ सानातिना हाम्रा बिचमा कुनै विभेद छ भने त्यसलाई हामीले छोड्नुपर्छ। कम्युनिस्टहरूलाई परास्त गर्ने कुरा हो भने हामी काङ्ग्रेस फेरि सक्छौँ। हामीले एक मन लागेर राख्यौँ भने यो गणतन्त्रको गणेशमानको गिरिजाप्रसादको फोटो अगाडि राखेपछि हामीले कम्युनिस्टहरूलाई हामी पाखा लगाउन सक्छौँ। हामी एक हुनुपर्छ भन्ने कुराको हाम्रो मनदेखि कुरा उठेर आयो भने हामीलाई यिनले परास्त गर्न सक्छौँ, गणतन्त्रलाई अगाडि बढाउन सक्छौँ, यो संविधानलाई बचाउन सक्छौँ। यो संविधान बचाउने कुरामा हामी लाग्यौँ भने हामी ठिक ठाउँमा पर्छौँ। हामी चाहिँ यदि विभेदमा पऱ्यौँ, हामी चाहिँ आफ्नो बिचमा वैमनस्य राख्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यस कारणले मेरो त छोटो कुरो त एउटै मात्रै कुरो के भने यो संविधान बचाउने कुरामा लागौँ। यो संविधान बचाउने कुरा लाग्ने कुरामा हामी त्यो कुरामा टुङ्गोमा पनि पुग्न सक्छौँ। अब संविधानको विषयमा अहिले त अब भ्रष्टाचारका कुरा त अरू के गर्ने, तपाईँको सहकारीमा हेरे एमाले, तपाईँको चाहिँ लघुवित्तमा हेरे एमाले, तपाईँको चाहिँ ललिता निवासमा हेरे एमाले, तपाईँको चाहिँ यतातिर आएर चाहिँ अनेक ठाउँमा जुन ठाउँमा वाइबडीमा आए एमाले, भ्रष्टाचार नभएको ठाउँ कुन चाहिँ देख्नुभएको छ? टी बन्धु स्टेटमा एमाले। अब हुँदा हुँदा तपाईँहरूलाई थाहा छै छैन, यहाँ चाहिँ थानकोटतिरका साथीहरू अब दवाडीजीलाई नै थाहा होला, बाबुराम भट्टराईले चाहिँ त्यहाँ चाहिँ त्यत्रो चाहिँ सय सय रोपनी जग्गा चाहिँ उहाँले चाहिँ मोही कायम गर्ने कुरा निर्णय गर्नुभयो नि। नेपाली काङ्ग्रेसले कहीँ त्यस्तो निर्णय गरेको अहिलेसम्म सुन्नुभएको छ? त्यस कारणले कम्युनिस्टहरूले यो संविधान मान्दैनन्, कानुन मान्दैनौँ। त्यो कानुन र संविधान नमान्ने मान्छेलाई हामीले कानुन र संविधानभन्दा बाहेक तिमीले गर्न सक्दैनौ भन्ने कुरामा लाग्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ भन्ने कुराको म निवेदन साथीहरूसम्म चाहिँ निवेदन गर्न चाहन्छु। अब अहिले रवि लामिछानेको कुरोमा त मलाई जहाँसम्म लाग्छ, रवि लामिछाने भनेको न कुनै अब एउटै कुरा सानो वक्तव्यमा त नेपालको नागरिकता त्यागेर अमेरिका गएको मान्छे अब अमेरिका गइसकेपछि त नेपालको नागरिकता होइन। अब नेपालको नागरिकता त्याग्ने मान्छेले फेरि फर्केर आएर नेपाली बन्यो अर्को बन्यो एउटा कुरा होला। नेपालको नागरिकता चाहिँ त्यागेर हिँड्ने मान्छेले नेपालको सार्वभौम सत्ता जनतालाई चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरामा कहीँ अगाडि बढ्न सक्छ भने त्यति एउटा कुरा हेरेपर्छ। त्यसले गर्दा रवि लामिछानेलाई हामीहरूले एउटै कुरामा भन्नुपर्छ, तपाईँलाई हामीमाथि शासन गर्ने अधिकार तपाईँसँग छैन, तपाईँले तुरुन्त हट्नुपर्छ भन्ने कुरामा हामी एक भएर लाग्छौँ, हटाउन सक्छौँ। त्यही कुरामा लाग्यौँ भने हामी गणतन्त्र दिवस मनाएको कुरा सफल हुन्छ भन्दै आफ्नो कुरा राख्दै टुङ्ग्याउँछु। धन्यवाद।